आजको विषय रहेको छ व्यावसायिक चिठी कसरी लेख्ने। व्यावसायिक चिठीलाई ब्यापारिकचिठी पनि भनिन्छ भाइ बहिनीहरू। आज म एउटा नमुना चिठी सहित यसलाई लेख्ने तरिकाका बारेमा छलफल गर्नेछु। त्यसैले भाइ बहिनीहरू यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल त भाइ बहिनीहरू, आजको भिडियो सुरु गरौँ। सुरुमा व्यावसायिक चिठी भनिएको के हो भन्ने विषयमा छलफल गरौँ। दुई व्यापारिक संस्था, उद्योग, क्रेता विक्रेता वा व्यावसायिक साझेदारहरूबीच सामान अर्डर गर्न, मूल्य सूची माग्न वा अन्य व्यावसायिक लेनदेनका विषयमा कुराकानी गर्न लेखिने औपचारिक पत्र व्यावसायिक चिठी हो। कुनै पनि पत्र लेख्छौँ व्यवसायसँग सम्बन्धित भने ती पत्रहरू चाहिँ व्यावसायिक चिठी हुन्छन् भाइ बहिनीहरू। यो नमुनालाई एकपल्ट सरसर्ती हेर्नुहोस् अनि यसका प्रत्येक अङ्गलाई केलाउँदै म व्यावसायिक चिठी कसरी लेख्ने भन्ने विषयमा छलफल अगाडि बढाउनेछु। व्यावसायिक चिठी कसरी लेखिन्छ? व्यावसायिक चिठीका तीनवटा मुख्य भागहरू हुन्छन् भाइ बहिनीहरू। सुरुको भाग हुन्छ प्रारम्भिक भाग। यसमा चिठी पठाउने संस्थाको नाम हुन्छ, ठेगाना र मिति हुन्छ, चिठी प्राप्त गर्नेको ठेगाना र सम्बोधन हुन्छ, विषय हुन्छ अनि सम्बोधन हुन्छ। त्यसैगरी मध्य भागमा व्यापारिक सम्बन्धको स्मरण गरिन्छ, वर्तमान आवश्यकता वा समस्यालाई प्रस्तुत गरिन्छ, स्पष्ट माग वा अनुरोध व्यक्त गरिन्छ, ढुवानीको शर्त राखिन्छ, सामानको विवरण प्रस्तुत गरिन्छ अनि भुक्तानीको प्रक्रिया र पेस्की समेत उपलब्ध गराइएको बेहोरा प्रस्तुत गरिन्छ। त्यसैगरी अन्त्य भागमा चिठी पठाउने व्यापारिक संस्थाको नाम, ठेगाना र खामको नमुना राखिन्छ। अब हामी यिनै प्रारम्भिक भाग, मध्य भाग र अन्त्य भागमा रहेका विभिन्न भागहरूका आधारमा चिठी लेखन तरिकाको विश्लेषण गर्नेछौँ। सुरुमा चिठी पठाउने संस्थाको नाम, ठेगाना र मिति लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ पहेँलो रङले हाइलाइट गरिएको छ नि, गोविन्दपुर किराना पसल, रतमाई 5 मोरङ, अनि यतापट्टि मिति 83/2/15। त्यसपछि हामी लेख्नुपर्ने हुन्छ चिठी प्राप्त गर्नेको ठेगाना र सम्बोधन। प्रश्नमा उल्लेख हुन्छ नि त कसलाई चिठी लेख्ने भनेर, त्यही प्रश्नमा उल्लेख भए बमोजिम हामी पदलाई सम्बोधन गर्छौँ। सामान्यतया प्रोप्राइटर अथवा व्यवस्थापक अथवा निर्देशक, संस्थाअनुसार हामी फरक फरक सम्बोधन गर्न सक्छौँ। यदि तपाईँलाई त्यस संस्थाको प्रमुखको पद थाहा छ भने पद लेख्नुहोस्, सबैभन्दा राम्रो। पद थाहा छैन भने श्री प्रमुखज्यू लेख्नुहोस् अनि तलपट्टि संस्थाको नाम ठेगाना लेख्नुहोस्। त्यसपछि विषय लेखिन्छ, यो महत्त्वपूर्ण कुरा हो। सुरुमा हामीले पत्रलाई हेर्दाखेरि यो माथिको नाम ठेगाना भइहाल्यो अनि सम्बोधन भइहाल्यो। त्यसपछि विषय हेर्छौँ मुख्य गरी। विषय कसरी लेख्ने, यो सजिलो छ। चिठी लेख्नुको मुख्य कारण के हो, त्यो कारणले हामी यहाँ विषयमा प्रस्तुत गर्छौँ। यस चिठीमा हामीले किराना सामानहरू मागेका छौँ, त्यसैले किराना सामानहरू पठाइदिने बारे अथवा किराना सामानहरू माग गरिएको बारे अथवा किराना सामानहरू उपलब्ध गराइदिने सम्बन्धमा, यसरी हामी विषयलाई लेख्न सक्छौँ। अब सम्बोधनको कुरा आयो। सम्बोधन त माथि पनि आयो, तर तल चाहिँ हामीले सम्मानको भाव देखाउनका लागि यो महोदय भन्ने शब्द राखेर कमा दिनुपर्ने हुन्छ। अब हामी प्रवेश गर्छौँ चिठीको मध्य भाग अथवा मुख्य भागमा। यसमा सबैभन्दा सुरुमा व्यापारिक सम्बन्धको स्मरण गराउनु पर्ने हुन्छ। यहाँ के लेखिएको छ हेर्नुहोस् त, विगत लामो समयदेखि त्यस सप्लासबाट हामीले विभिन्न खाद्य तथा किराना सामानहरू खरिद गरी यस क्षेत्रमा बिक्री वितरण गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यसको ठाउँमा हामीले विगत लामो समयदेखि त्यस संस्थानबाट सामान खरिद गरेर बिक्री वितरण गर्दै आइरहेका छौँ पनि लेख्न सक्छौँ, अथवा त्यस संस्था र हाम्रो सम्बन्ध अत्यन्त लामो रहेको छ यो पनि लेख्न सक्छौँ। यसरी हामीले भाषा मिलाएर सम्बन्धलाई देखाउनु पर्ने हुन्छ। त्यसपछि वर्तमान अवस्थाका आवश्यकता अथवा समस्यालाई प्रस्तुत गर्नुपर्ने हुन्छ। चिठी किन लेखियो त त्यो कुरा अब उल्लेख गर्नु पर्यो। हाल हाम्रो पसलमा केही अत्यावश्यक किराना सामानहरू आवश्यक परेको छ। चिठी लेख्नुको कारण चाहिँ यही हो। अब हामी आउँछौँ ढुवानीको शर्त र सामानको विवरण सहितको मागमा। सुरुमा ढुवानी कसरी गर्ने? त्यसर्थ तपसिलमा उल्लेख गरिएका सामानहरू सुरक्षित ढुवानीका साथ यथाशीघ्र यस पसलको ठेगानामा पठाइदिनु हुन अनुरोध गर्दछु। तलपट्टि तपसिल भनेर सामानको नामहरू हामीले राख्यौँ। यी साङ्केतिक नाम हुन् भाइ बहिनीहरू। के लेख्ने के लेख्ने, अब सामानको नाम पनि थाहा छैन, ब्रान्ड पनि थाहा छैन भनेर झुकिने गरेको पाइन्छ। यदि प्रश्नमा सामानको विवरण उल्लेख छ भने त्यही सार्नुहोस्, यदि छैन भने तपाईहरुको दिमागमा के के आउँछ त्यही लेख्नुहोस् क्या, जस्तै चामल, तेल, चिनी, मुसुरीको दाल, नुहाउने साबुन, यसरी मिलाएर लेख्नु होला। अब हामी आउँछौँ भुक्तानीको प्रक्रिया र पेस्कीमा। भुक्तानी भनेको पैसा कसरी तिर्ने भन्ने कुरा आउँछ है। उल्लेखित सामानहरूको भुक्तानीका लागि पेस्की स्वरूप रु 20,000 अक्षरलिपि 20,000 मात्र त्यस सप्लायर्सको ब्याङ्क खातामा अनलाइन मार्फत जम्मा गरी सोको भौचर यसै पत्रसाथ संलग्न गरिएको छ। बाँकी रकम सामान प्राप्त हुनासाथ तुरुन्तै भुक्तानी गरिने बेहोरा जानकारी गराउँदछु। सुरु हामीले पेस्की पठायौँ भन्ने कुरा गऱ्यौँ 20,000 रुपियाँ। कसरी पठायौँ भन्दा अनलाइन मार्फत भन्यौँ अथवा ब्याङ्क जम्मा गरेको भौचर राखिएको छ भन्दा नि हुन्छ। अनि त्यसको प्रमाण के हो त भन्दा भौचर पनि जम्मा गरिएको छ भन्यौँ। अनि बाँकी रकम कहिले तिर्ने त भन्दा सामान आएपछि हामी तिर्छौँ भन्यौँ। यसरी हामीले भुक्तानीको प्रक्रिया र पेस्कीको बारेमा उल्लेख गर्नुपर्ने हुन्छ। अन्त्य भागमा सुरुमा भवदीय लेखिन्छ, त्यसपछि हस्ताक्षर ब्राकेटमा लेखिन्छ, यहाँ डट डट दिँदा पनि हुन्छ। त्यसपछि पत्र लेख्नेको पद के हो, प्रोप्राइटर हो, यहाँ लेखियो। कुन संस्थाबाट सामान मगाइएको हो, गोविन्दपुर किराना पसलबाट सामान मगाइएको हो, यो यहाँ लेखियो। अनि तलपट्टि ठेगाना लेखियो। अर्को महत्त्वपूर्ण खण्ड अन्त्य भागको भनेको खामको नमुना हो। खामको नमुना अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। सुरुमा टिकट राख्नुपर्ने हुन्छ, त्यसपछि पठाउनेको नाम अनि पाउनेको नाम। यदि प्रश्नमा पठाउने पाउनेको नाम स्पष्ट लेखिएको छ भने त्यस्तो अवस्थामा तपाईँले पठाउने र पाउनेको नाम लेख्नुहोला। नमुना तयार गर्नुहोस् भनेको छ भने यहाँनिर डट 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 दिनुहोला, खाली। पठाउने लेख्नुहोस् तर खाली दिनुहोस्, पाउने लेख्नुहोस् खाली दिनुहोस्। यसरी हामी पत्र तयार गर्छौँ भाइ बहिनीहरू। अब अन्तिममा हेरौँ त, यी रातो अक्षर लेखिएका कुराहरू प्रारम्भिक भागका हुन्, बैगुनी अक्षर लेखिएका कुराहरू मध्य भागका हुन् अनि हरियो अक्षर लेखिएका कुराहरू अन्त्य भागका हुन्। खाम हामीले अगाडि हेरिसकेका छौँ, यहाँ खाम नहटाएको भएर मैले यहाँ राखेको छैन। तपाईँ पनि यसरी नै पत्र लेख्नुहुन्छ भने भाइ बहिनीहरू त्यो व्यावसायिक पत्र अत्यन्त राम्रो बन्न जान्छ। ल त भाइ बहिनीहरू, यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। पक्कै यो भिडियो तपाईँका लागि उपयोगी भयो होला। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, मेरो नेपाली पाठशाला ट्विटर एकाउन्टलाई पनि फलो गर्नुहोला। मेरा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरेर आफ्ना धारणाहरू व्यक्त गर्नुहोला अनि सेयर गरेर बढीभन्दा बढी पाठक श्रोता समक्ष पुर्याउन मद्दत गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।